हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले भ्लग चाहिँ कति नानीहरू ल्याएर मात्रै स्टार्ट गर्दैछु। कति बज्यो हेरेको हेरेको गर्नुहुन्छ त, 3:30 भइसकेको छ मैले भ्लग स्टार्ट गर्दा चाहिँ। हेर्नु न यहाँ एकछिनै मेरो बुढा चाहिँ छ अनि कान्छा छोरा चाहिँ आउने बित्तिकै यहाँ मोबाइल हेर्ने रे, नपढ्ने रे, ऊ चाहिँ होमवर्क गर्नु मान्दैन। अनि मेरो छोरा चाहिँ आज रुममै होमवर्क गर्दैछ। हेलो सिवान, से हाई। कस्तो छ होमवर्क? गाह्रो छ कि सजिलो छ त? अनि यो कका के के हो, वानमा पुगेर नि होमवर्क? ओ गड। ल ल भइसकेको छ है साथीहरू। अहिले चाहिँ थेरापी चलिरहेछ। अब यो औँलालाई चाहिँ मजाले चलाउनु पर्यो रे के। अब अस्ति चाहिँ यहाँ माथि घोप्टेको घोप्टे थियो नि त, अहिले सिधा चाहिँ भएको छ। अब यसलाई चाहिँ यो नङ चाहिँ जानु लागेको छ जस्तो छ बिचरा। अझै अब कति 2 हप्ता चाहिँ पुरै थेरापी, अब यो एक्सर्साइज गर्नुपर्ने रे साथीहरू। यस्तै छ है हाम्रो चाहिँ हालतहरू। पनि लास्ट अल्छी लागिरहेछ साथीहरू, मैले पनि केही काम गरेको छैन। हेर नि त्यहाँ नाजा पनि ढल्केको। मेरो बुढोले चाहिँ काम गर्नु नमिल्ने भएर बस्नुभएको घरमा, हात अझै पनि निको भएको छैन। अहिले पनि थेरापी चलिरहेको छ साथीहरू। अब पनि कति दिन अब कति कहिले पो बोलाएको रे, एक हप्ता पछि भनेको। अस्ति के बार जानुभयो तपाईँ? बिहिबार जानुभएको थियो, अब फेरि पनि बिहिबारै जानुहुन्छ होला सायद। अनि थेरापी चलिरहेको छ हातको चाहिँ, काम धन्दा छैन हाम्रो आजभोलि साथीहरू, यस्तै छ। र चाहिँ अब म चाहिँ बच्चाहरूलाई खाजा अब आज के बनाइदिने भनेर सोचिरहेको छु। खाजा बनाउनु नै के बनाउने बनाउने त्यही समस्या हुन्छ कि। फ्राई राइसको लागि त खाना म खाना उब्रिने गरी बनाउँदिनँ नि त नि। फ्राई राइस खाने भनेपछि त बिहानै धेरै पकाएको हुनु पऱ्यो नि त, मामुले त ठिक्क मात्रै बनाउँछ। खानेकुरा चाहिँ उब्रियो भने जहिले त्यो बासी खानु झ्याउ हुन्छ नि त, त्यही भएर म चाहिँ खाना ठिक्क ठिक्कमै बनाउँथेँ। दिउँसै दाल भात पकाइदिनु गाह्रो छ मलाई। दाल भात खाने रहर छ अरे मेरो जेठा छोरालाई चाहिँ। दिउँसै त के बनाइदिनु र दाल भात। अब हेर्छु म के खाजा बनाउँछु, तपाईँहरूलाई पनि देखाउँछु खाजा। ल साथीहरू, मैले चाहिँ खाजामा आलु पराठा बनाउने भनेर मैले यहाँ आलु पनि बसिसक्यो, आलु चाहिँ सिलाइसकेको छ। अनि मेरो यो डो माछा टक्क मुछेर राखिरहेको छु। अब यसलाई चाहिँ मैले एकछिन भए नि छोप्छु, आलु पाकिन्जेल छोप्नुपर्छ। डो चाहिँ अघि नै बनाउनु पर्छ। म चाहिँ अब के खाजा बनाइदिने नै कन्फ्युज थिएँ नि त, त्यही भएर अघि चाहिँ पिठो डो बनाएको थिइनँ, अहिले बनाएर अब आलु पाकिन्जेल चाहिँ, सरी सिटी धेरै लाग्यो नि, यो पिठो मुछेर राख्छु भनेर मैले चाहिँ पिठो मुछेर राखिसकेँ। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है त। मैले अस्ति नै रोपेको फुल चाहिँ यस्तो भयो भनेर हेर्नु है। पहिला मेरो भिडियो हेर्नुहुने साथीहरूलाई त थाहा होला मैले फुल रोपेको थिएँ भनेर, नयाँहरूले चाहिँ हेर्नु होला। चाहिँ यहाँ बारी खनेर पनि टक्क अस्ति नै साग एक ड्याङ चाहिँ छरिसकेको छु, उम्रिरहेछ। अब यो चाहिँ पाक्छ हो, एक दुई दिनमा चाहिँ सार्ने बेला हुन्छ साथीहरू। अनि यहाँ पनि मैले काउली रोपेको, काउली चाहिँ हेर्नु न यस्तो हालत छ यार। त्यही भएर मलाई केही गर्नै मन लाग्दैन। सर्नु चाहिँ सरेको छ, हुन त बिरुवा पनि राम्रो पाएको थिइनँ मैले, त्यही भएर सबैमा पनि रोपेको छैन, आधी मात्रै खनेको छु यहाँ चाहिँ। अनि यो पुरै ड्याङ चाहिँ खाली नै छ अझै पनि। मेरो फुल चाहिँ यहाँ, आइया मम्मी भाटाले घोच्यो यार। फुल चाहिँ यस्तो भइसकेको छ, एउटैबाट कतिवटा हाँगा यसरी टन्नै भएको छ कि एउटै बोटबाट। मैले चाहिँ सानैमा मुना चुडाइदिएको भएर यसरी आउँछ है साथीहरू, तपाईँहरूलाई थाहा छैन भने चाहिँ। अब यो पनि अलिकति ठुलो भएपछि म यिनीहरूको मुना चुडाउँछु। अझै पनि त तिहार आउनु चाहिँ टन्नै छ नि त। अनि यत्तिको भएको छ मेरो फुल चाहिँ। अब अलिक ठुलो भएपछि फेरि एक लट मुना चुडाएर एउटै बोटबाट यसरी टन्नै फुलाइदिने हो क्या म चाहिँ। यस्तो छ। दाईको काउली त यति ठुल्ठुलो भइसकेको छ है, टक्क लाएर। मेरो चाहिँ बिउ नै नराम्रो भएर राम्रै भएन। यहाँ चाहिँ न अब उम्रेको काँक्रो पनि फलिरहेछ। मेरो रुख टमाटरको बोट चाहिँ कसले बाँधिदिनु भयो, अप्ठ्यारो भएर होला सायद बाँधिरहनु भएको छ। चाहिँ गएँ त भित्र। ल, आलु पनि ताछेर मुछेर रेडी गरिसकेँ। मेरो डो चाहिँ मेरो कान्छा छोराले अघि चोरेर लगिसक्यो। उसलाई चाहिँ खेलाउनु मनपर्छ जहिले नि, सानो सानो लिएर गएछ पुन्टे डनले। ल, अब चाहिँ म यहाँ रोटी पकाउनु, यो पराठाको लागि यो तावा पनि बसाइसकेँ ताई। यहाँ चाहिँ पराठा बन्न सुरु भइसकेको छ। यहाँ चाहिँ बेलेर एउटा रेडी गरिसकेको छु। यहाँ चाहिँ पाक्दैछ एउटा। यहाँ चाहिँ रोटी राख्नु भनेर रेडी भइसकेको छ मेरो भाँडा। ल, यस्तै छ है। म चाहिँ अब पुरै बनाइसकेपछि देखाउँछु खाने बेलामा है त तपाईँहरूलाई। साथीहरू, मेरो पराठा चाहिँ पाकेर रेडी भइसकेको छ। खाने मान्छेहरू पनि यहाँ टन्नै छन्, यहाँ रेडी छन् खानको लागि। ए नाजम, तिमी लोती खाने कि नखाने? खाने? ल आऊ ल। साथीहरू, रोटी चाहिँ सबै खाइसकेन। एउटा, दुईवटा, तिन, चारवटा चाहिँ उब्रेछ रोटी। अब यो चाहिँ भरे तताएर फेरि माग्यो भने दिन्छु नानीहरूलाई। अब हामीले चाहिँ खाजा खाइसक्यौँ। तपाईँहरूले चाहिँ के खाजा खानुभयो?